हेलो, हाई, नमस्ते सम्पूर्ण साथीहरूलाई। आज पनि एउटा छोटो भ्लग सुरु गरेँ। अब कहीँ छैन जाने बाहिरतिर, समय नमिलेर रुमैबाट सुरु गरेको छु। अहिले बेलुकाको 7 बजी भयो। अब अझ समय नमिलेर खाना खान लागेको, खाना सबै रेडी छ। अनि एकछिन यसो बाहिरको मौसमहरू देखाउँदै, धेरै दिन भयो भ्लग नबनाएको, आज चाहिँ छोटो भ्लग बनाएर लगाउने इच्छा आयो, त्यही भएर। भर्खरै पानी परेर रोकियो, पानी रोकियो। अनि आँपको अवस्था यस्तो छ। मौसम एकदम राम्रो भएको छ, पानी परेर, पानी रोकेर शीतल। अनि साँझ पनि पर्यो। अनि सबैजना आराम कुशलै हुनुहुन्छ होला। धेरै भएको थियो भ्लग नबनाएको, यहाँको अवस्थाहरू पनि देखाउन मन लाग्यो। अस्ति सानो सानो भएको केरा बढेर यत्रो भइसकेछ। तपाईँहरू सधैँ भिडियो हेरिरहनुहुन्छ। अस्ति रोपेको लसुनको अवस्था यस्तो भए, अहिले दैनिक खानालाई भइरहेछ। यो पत्ता चुडाउँदै खाने। यो फेदमा दाना त ठुलो लाग्दैन होला, तर पत्ता खाना चाहिँ एकदमै मिठो हुने रहेछ। यस्तै छ। अनि अहिले डल्ले खोर्सानी लगाएको छ, भर्खरै छ यो चाहिँ, कुनै कुनै अलिक ठुल्ठुलो हुँदैछ। यस्तै छ खेतीपाती, सबै कुरोलाई टाइम दिनुपर्छ। अनि यो एकदमै धेरै खाएको चाहिँ यसपालि यो चिप्ले भेन्डी। यो भेन्डी चाहिँ अब हाम्रोतिर पहाडतिर चाहिँ हुँदैन, तर यो ठाउँमा एकदमै राम्रो हुने रहेछ। जति बढ्दै गयो त्यति खान मिल्ने रहेछ यो। त्यही भएर यो चाहिँ एकदम राम्रो लाग्यो। यो चाहिँ मलेसियामा यहाँनिर फल्दैछ, यसरी हाँगैपछि फल्ने रहेछ। अनि दुईजनासम्मलाई हो भने चाहिँ यति जग्गामा यो मात्रै लगाउनु हो भने सब्जीसँग, आलुहरूसँग, केसँग मिसाएर खानालाई एकदमै ठिक्क हुने रहेछ। यो चाहिँ एकदमै राम्रो फल्यो यसपालि, फल्दै पनि छ अझै। यता पनि फल्दैछ, टिपेर पनि खाँदैछ। यस्तो राम्रो फलेछ यसपालि यहाँनिर। यता पनि फल्दैछन्, रेगुलर फलिरहेछ, टिप्दै खाँदै। यो त अलिक धेरै हुनु भने एक एक दिनमा खान मिल्ने रहेछ, तर यो अहिले चाहिँ हामी दुई दिन दुई दिनमा टिपेर खाँदैछौँ। अब यो मेरो चाहिँ गाउँघर जस्तै छ है, तपाईँहरूको जस्तो बजार अलिक एरिया परेन। यहाँनिर खोर्सानी हेर्नु, यो डल्ले खोर्सानी एकदम राम्रो भएको छ। यो खोर्सानी हो, यो पनि खोर्सानी यस्तो तरिकाले यहाँनिर लगाएको छ। अब यो पनि यो अस्ति फर्सी लगाएको छ, फर्सी चाहिँ भएन। यो चिप्ले भेन्डी चाहिँ एकदमै राम्रोसँगले आयो। अनि यो चाहिँ रेगुलर अहिले खाना पनि पाइरहेको छ। अब आज चाहिँ म अब एकछिनमा बेलुकाखेरि माथितिर बजारतिर एकछिन सामानहरू किन्दै जाने, अनि बेलुकाको भ्यू पनि देखाउनु पर्यो। अहिले एकजना सर आउँदै हुनुहुन्छ, दुईजना भएर जान्छु। भिडियोलाई लगातार हेरिदिनु होला। नम्बर ए स्क्रिनमा छ है, स्क्रिनमा छ, हेर्नु होला। ल, अब साँझको 7:15मा फेरि बाहिर निस्कियो एकछिनलाई। निकै रात परे, साँझ भयो। घरहरू यस्तो राम्रो राम्रो छ, सुनसानै। यसो फोनमा बोल्दै हो होइन, बेलुका बेलुका यसो है, कति साह्रो सुनसान यहाँ त कि। हजुर, बेलुका फ्रेस छ। हाम्रो सर हुनुहुन्छ, गोर्खाबाट हुनुहुन्छ हाम्रो सर। हजुर, 1900 भन्नुभयो? ए।
यो हामी बसेको एरिया त अलिकति गाउँ नै भयो। तपाईँ पहिला अलिक बजारतिर पनि बस्नुभयो?
गाउँ हो किनकि बिजुली पहिला हामी बजारमै भन्नु पऱ्यो, त्यस्तो कन्डोमिनियमहरू अल्पो अल्पो घरहरूमा।
होइन, पहिलातिर तपाईँ बस्नु हुँदाखेरि अब यो
तर त्यो त्यहाँभन्दा बरु यस्तोमा ठिक हुँदैछ बस्नलाई।
हो र, यसमा अलिक सुनसान पनि भयो है।
त्यहाँ मान्छे धेरै हुन्छ, त्यो भनेको मान्छे बस्ने एरिया हुन्छ।
तपाईँको अनुभवमा चाहिँ जस्तै यहाँ त अब धेरै मान्छेहरूले चाहिँ बेलुका हिँड्दाखेरि डर हुन्छ, चोरी लाग्छ, त्यस्तो कुरोहरू धेरै छ नि त। तपाईँको अनुभवमा चाहिँ कस्तो लाग्छ तपाईँलाई? त्यस्तो परेको छ कि छैन अहिलेसम्म?
खै मलाई अहिले त्यस्तो परेको छैन, त्यस्तो अनुभव त्यस्तो छैन परेको अहिले। अब 12 वर्ष हुन लाग्यो मलेसिया बसेको, पहिला 5 वर्ष, त्यसपछि नेपाल गइयो, अनि फेरि अहिले आएको पनि 7 वर्ष भिसा लगाइसक्यो।
त्यस्तो परेको छैन है? 12 वर्ष है? 7 वर्ष।
7 वर्षको भिसा लगाइसक्यो, अब 8 वर्ष लाग्नेवाला छ।
टोटल गर्दा झन्डै 12 वर्ष।
अहिले 12 वर्ष भयो नि, पहिला 5 वर्ष, अहिले 7 वर्ष, 12 वर्ष भयो नि दुईचोटि गरेर मलेसियामा। है अहिलेसम्म त्यस्तो फेला पारेको छैन, त्यस्तो घटना मेरो जीवनमा चाहिँ भएको छैन कि, किनकि म एक्लै एक्लै हिँड्छु नि, 10 बजे 11 बजे हिँड्नु राति म एक्लै जहाँ भए पनि जता भए पनि म हिँडिरहेको छु, तर खासै त्यस्तो देखिएन।
नभए तपाईँ एक्लै हुनुहुन्छ है? तर यो के होला खास, के तपाईँको विचारमा चाहिँ कस्तो अवस्थामा चाहिँ लुट्छ होला? एक्लै हिँड्दा लुट्ने हो कि?
कस्तो भने सो गर्नु भएन, ए पैसा छ भनेर पुरै बाटामा गन्दै हिँड्ने, अनि अब त्यो हुन्छ नि अलिकति जाँड खाएर पनि अलिक दादागिरी देखाउन नहुँदो रहेछ, त्यस्तो देखायो भने मान्छेले अट्याक गरिहाल्छ।
है
अब यसले रक्सी खाएको यसलाई केही पनि हुँदैन, यसलाई लुटे पनि केही फरक पर्दैन भनेर लुट्दो रहेछ। त्यसरी मैले त्यसरी चाहिँ अनुभव गरेको थिएँ मैले, किनकि त्यसरी पनि गरेको थिएँ केटाहरूले।
ए
उनीहरूलाई थाहा हुन्छ नि त नेपाली रक्सी खान्छ, रक्सी खाएपछि अब केही थाहा हुँदैन, ए रक्सी खाँदैन फोन देखाउने पैसा गनेर हिँड्ने बाटो बाटोमा हो, त्यो भन्छ छिटो अट्याक गर्दो रहेछ। मैले देखाएअनुसार चाहिँ
हुन त अब पहिला पहिला त हामीलाई यहाँ म नि सुरुमा आउँदाखेरि यो बाटोमा हिँड्न नि पुरै डर लाग्थ्यो। अहिले चाहिँ बानी नि पर्यो, तर त्यस्तो घटनाहरू त कुनै पनि घटेको त छैन, घट्न त नघटोस् पनि होइन। तर घरको मान्छेहरू चाहिँ नेपालमा धेरै सुर्ताउँछ क्या, तर पहिलाको अवस्था हेरेर अहिले त्यति साह्रो चाहिँ छैन होइन,
होइन होइन आफूले पहिलाभन्दा धेरै सरल त छ अहिले, पहिलाभन्दा धेरै राम्रो कि एकदम शान्त छ अहिले मलेसियामा, त्यो खासै गर्दैन।
सरल चाहिँ।
आफूले हिँड्दा नि अलिकति दायाँ बायाँ अलिकति केयरफुल भएर हिँड्नुपर्छ कि, केयरफुल भएर हिँड्नुपर्छ त्यस्तो लाग्छ मलाई।
अब अहिले हामी हिँडेको दुईजना, कहिले कहिले तपाईँ एक्लै हिँड्नुहुन्छ होइन?
अब यो बाटो होइन, अब दाजुले भन्नुहुन्छ यो बाटो नहिँड्ने, राति एक्लै भन्थ्यो। खै म अस्ति 10:30 बजी मैले यहाँ 6000 रिङ्गेट पैसा बोकेर खल्तीमा बोकेर हिँडेर आएको।
होइन, अब त्यो दिन बिग्रेपछि त केही पनि लाग्दैन होइन।
हुन त अब त्यो अब दिन बिग्रेपछि त जे नै हुन्छ, नेपालमा पनि हुन्छ नि त, दिन बिग्रियो भने त।
नेपालमा पनि हुन्छ हो, यहीँ मात्रै हुन्छ भन्ने त होइन।
तर यहाँ तर आफ्नो सुरुमा हिँड्नु पऱ्यो कि उसित बिर्सेको मसित पैसा छ मान्छेले त हेरेर पर्छ नि, यता हेर्ने उता हेर्ने यसरी दौडी हिँड्नु भनेको आफ्नो सुरुमा हिँड्ने हो, लुइले हिँड्ने हो, आफ्नो गन्तव्य स्थानमा पुग्नु, त्यस पछाडि आफ्नो के काम छ काम सक्छौँ, फेरि रुमतिर आउने सिधै।
हो हो
त्यस्तो कसो भने निउ खोज्नु पनि भएन कि यहाँको मान्छेहरूसँग। निउ खोज्यो भने एक दिन होला ल, दोस्रो दिन तेस्रो दिन त त्यसलाई खराब ज्या बनाएको यहाँ निउ चाहिँ खोज्नै हुँदैन।
त्यो पनि हो। अहिले हाम्रो यहाँ बेलुका साँझको 7:30 भयो है।
अर्काको देशमा आएर
बाटोमा यस्तो सुनसान, केही पनि छैन, मान्छे पनि हिँड्ने छैन खासै। अहिले हामी दुई भाइ भए, हामी दुईजना मात्रै अहिले हिँड्ने भनेको, अरू कोही पनि छैन यता।
अर्काको देशमा आएर हिरो बनाएर चाहिँ
सही सही सही, त्यो चाहिँ मेन पोइन्ट चाहिँ त्यो पनि हो।
एकदम ए यो मेरो नियम अनुसार नियम मान्छेले कस्तो रेस्पेक्ट गर्छ, जब हामीले रेस्पेक्ट गर्छ उनीहरूले पनि रेस्पेक्ट गर्छ कि।
सही हो सही।
ए यहाँको मान्छेले चाहिँ निउ खोज्ने, ए यो सबै यो मेरो एरिया हो होइन, मभन्दा ठुलो कोही छैन भनेर यहाँ हुँ गरेर हिँड्नुपर्छ त। यहाँ त फेरि ठाउँमा एक दिन होला, दोस्रो दिन तेस्रो दिन त खराब ज्या बनाएको यहाँ।
हो, तर चाहिँ बनाउँछ अब चाहिँ सही,
तर त्यो अहमता चाहिँ बनाउनु देखाउनु हुँदैन। अर्काको देशमा मजबुरी गर्न आउनु चाहिँ त्यसो गरेर काम गर्ने, त्यही भएर चुप लाएर आफ्नो के चाहिँ काम छ त्यसो यहाँ निउ खोज्ने झगडा गर्ने होइन, त्यो बल फोर्स देखाउन थाल्यो भने चाहिँ गाह्रो छ, सकिँदैन।
एकदम एकदम सही। अब हामी यहाँ बजारको एरिया पुग्न लाग्यो। माथिको एरिया पनि अलिकति तपाईँहरूलाई अहिले देखाउँछु। अब हाम्रो यो चाहिँ बजारको एरिया पुगियो मार्केटतिर। यो चाहिँ नेपालको हेऱ्यो भने पोखरातिर जस्तो देखिने रहेछ है, ठ्याक्कै पोखरामा ठ्याक्कै यस्तो देखिन्छ।
हो यसो अढाई रोड हो, pagi pagi pukul berapa nama? Oh, pukul 4 nak bangun.
तर यहाँ यति धेरै गाडीहरू भएर पनि आवाजहरू केही छैन, डिस्टर्ब केहीको छैन, सुनसान एकदम।
नेपालमै बोल्दा
हजुर, ए
नेपालमै बोल्दा
एकदम मजासँगले साँझको समयमा। कति साथीहरूको एरिया चाहिँ यस्तो छैन होला, एकदमै डिस्टर्ब है, आवाजहरू गाडीहरू धेरै भएको ठाउँ, मान्छे धेरै भिडभाड, अनि यस्तो ठाउँमा चाहिँ गाह्रो हुन्छ। यस्तो सुनसानै भएको ठाउँतिर चाहिँ बस्नलाई पनि एकदमै आरामदायी। यो साँझको समय अहिले चाहिँ बेलुकाको 8 बज्न लाग्यो है, 8 बज्न लाग्यो। अनि यसो दिनभरिको थकाइलाई एकछिन यसो घुमेर अब हामी फर्कियो। यहाँनिर बिग फार्मेसी, यो हामी बसेको एरियाको मार्केटै यस्तै छ। अब हामीले किनेको भन्ने केही पनि छैन, एउटा जुस किने होइन, यो 100 प्लस, यो चाहिँ यो सुगरको, यो चाहिँ के को लागि भन्दा लामखुट्टेले मच्छरले टोकेको लागि चाहिँ औषधि नै हुन्छ।
100 प्लस जिरो सुगर, नो सुगर।
यो चाहिँ डेङ्गीको लागि चाहिँ यो कन्टिन्यू खायो भने औषधि खानु पर्दैन र डेङ्गी नै लाग्दैन है।
खालि है के भन्छ
पहिलो सुरु चाहिँ सुरु सुरुमा त यसको स्वाद मिठो लाग्दैन, पछि पछि बानी पऱ्यो भने मिठो लाग्छ। यो चाहिँ हजुर
पहिला मलाई सुरुमा मैले ल्याउँदा है 100 प्लस खा भन्छ, खायो मनै नपऱ्यो, मुखमा हालिसक्थेँ होइन, तितो तितो जस्तो लाग्ने कि।
यो पहिला सुरु मलाई नि मन पर्थेन, तर यो राम्रो कुरो रहेछ, यो एकदमै खानुपर्ने कुरो रहेछ, एकदमै खानुपर्ने कुरो रहेछ। यहाँको त मौसम यस्तो राम्रो छ, उज्यालो छ है, सरसफाइ हेर्नु, सफा कति सफा छ। यो देश सफा हुनुलाई सबै जनता सफा हुनुपर्छ भने होला पनि है।
रुल्स पनि फलो गर्नु पऱ्यो कि, रुल्स मात्रै सबैजना रुल्स फलो गऱ्यो भने राम्रो हुन्छ कि।
रुल्स पनि फलो गर्नुपर्छ साँच्चै
यहाँको मान्छेले फोहोर खानै डराउँछ बाइक, साम्पामा तोङसम्म खानुपर्छ
एकदम। उतापट्टिबाट यता साइडबाट जाउँ है। यस्तै छ हाम्रो एरियाको साथीहरूलाई। धेरै दिन भएको थियो भ्लग नबनाएको, आज यस्तै एउटा भिडियो भ्लग बनाइयो। साथीहरू तपाईँले हेरिदिनु भयो, सबैजनालाई धन्यवाद। यहाँ यस्तो फार्मेसीमा चाहिँ औषधि किन्न आउँदाखेरि अलिकति सस्तो पर्छ है क्लिनिकतिर भन्दा चाहिँ। अनि अर्को कुरा भनेको यो त्यो अस्ति तपाईँले त्यो औषधि के भन्नुभएको थियो, मलम के को हो त्यो खुट्टा चिलाएको ठाउँमा लगाउने
नाचिन् त्यो कस्तो दामी भएर मजा।
इकोनाजिन, त्यसको एउटा म अहिले तपाईँहरूलाई त्यो औषधिको
हामीलाई चाहिँ मेन सिक्युरिटी गार्डलाई चाहिँ राम्रो हुँदो रहेछ।
धेरै जस्तो 12 घन्टा जुत्ता लगाएर खुट्टा चिलाउने साथीहरूलाई चाहिँ त्यो एउटा औषध मलम छ पेस्ट, त्यसको म तपाईँहरूलाई अहिले रुम पुगेपछि चाहिँ खोल देखाउँछु, त्यो हेरेर किन्नु होला।
12 घन्टा जुत्ता लाउनु पर्ने।
एकदमै राम्रो, त्यसले एकपल्ट दुईपल्ट युज गरेपछि एकदम राम्रोसँगले जाति हुने रहेछ, ठिक हुने रहेछ। कतिजनालाई त्यस्तो समस्या हुनसक्छ। अब यस्तो राम्रो छ दिन, यहाँको मौसम यो हो। हजुर ल अहिलेलाई यहाँबाट हामी जाँदैछौँ। अब एकछिन बन्द गर्छु अनि रुममा पुगेर म तपाईँहरूलाई त्यो फोटो देखाउँछु, त्यो हेर्नु होला। त्यस पछाडि फेरि रेगुलर। ल साथीहरू अहिले चाहिँ ठ्याक्कै रुममा आइपुग्यो। रुममा आएर अहिले कति बजे, 8 बज्न लाग्यो। नम्बर हेरेको आज पनि ठ्याक्कै फर्स्ट प्राइजमा एउटा नम्बर मिस भएछ है। अहिले भर्खरै हेऱ्यो सरमा दुईजना भएर। मैले तपाईँहरूलाई दिएको 80 72मा घुमेर 60 72 आएको रहेछ। त्यही 8को ठाउँमा 6 मात्रै आइदियो, नभएदेखि आज पनि फर्स्ट प्राइजमा एउटा मिस्टेक भएछ। त्यही भएर मिलाउने कोसिस गर्नु होला तपाईँहरू आफैले पनि। अब सधैँ पर्छ भन्ने त हुँदैन, त्यही पनि आज पनि यो नम्बर 3वटा राखिदिएको छु, तपाईँहरू आफ्नो तरिकाले बनाउनु होला। आजको जस्तो मिस्टेक चाहिँ के भन्नु, यो 3टा जस्तो मिस्टेक नहोस् है, सबै पार्नुपर्ने हो। आज पनि फर्स्ट प्राइजमा 3टा चाहिँ मिस्टेक भइदियो, अब नेक्स्ट टाइम पर्छ होला। यो एउटा औषधि देखाउनु मन लाग्यो तपाईँहरूलाई। यो औषधि स्क्रिनसट गर्नु होला। अनि यो चाहिँ हामी अब यो 24 घन्टा जुत्ता लगाएर खुट्टामा यो चिलाउने है, यो त्यस्तो समस्या छ भने चाहिँ यो औषधिले एकदमै राम्रो काम गर्ने रहेछ है।
यो हेर्नु, ठ्याक्कै स्क्रिनसट गरेर यही किन्नु जानुभयो भने यसको 8 रुपियाँ मात्रै पर्छ है, 8 रिङ्गेट पर्छ यसको दाम, किन्नु होला। अनि यति भन्दै आजको भिडियोबाट सबैजनालाई शुभ दिन, ह्याप्पी सन्डे। यति भन्दै सबैजनालाई बाई बाई। सर, तपाईँको के छ भन्नु सर?
मेरो छैन, म यहाँ नम्बर हेर्दैछु।
हाम्रो सर पनि नम्बर हेर्दै हुनुहुन्छ, उहाँ व्यस्त हुनुहुन्छ। त्यही आज नम्बर परेको भनेको त्यही 9577 चाहिँ कन्सुलेसनमा ड्रागनमा 60को लाइनमा घुमेर आएको रहेछ, त्यो मात्रै हो। त्यो बाहेक अरू कुनै पनि नम्बर छैन रहेछ। एउटा नम्बर मिस्टेक भयो टोटोमा पनि। ओके, यति भन्दै सबैजनालाई बाई बाई।